एमालेको नेतृत्व छान्न मतदान, कसले मार्ला बाजी? एमाले महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान सुरु। एमालेको 11औं राष्ट्रिय महाधिवेशन पाँचौं दिन बिहानदेखि मतदानको चटारो। एमाले महाधिवेशनमा ओली र पोखरेलले भोट हालेर सुरु गरे मतदान। ओली र पोखरेलले भोट खसाल्न लगाए 40 मिनेट। इतिहास उल्टाउने दाउमा सुरेन्द्र पाण्डे, विरासत जोगाउने दबावमा शङ्कर पोखरेल। राष्ट्रियताको रक्षा गर्न ओलीको विकल्प नरहेको एमाले नेता पदम गिरीको भनाई। एमाले फुटोस र पार्टी बनाउँछौं भन्ने सपना देख्नेहरूको चाहना पूरा नहुने नेकपा एमालेका नेता महेश बर्तौलाको भनाई। एमाले नेता कृष्ण गोपाल श्रेष्ठले भने पक्ष विपक्ष होइन, हामी सबै एमाले हौं। महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अगाडि बढ्ने नेकपा एमालेका निवर्तमान महासचिव शङ्कर पोखरेलको भनाई। मतदान सकिएको 2 घण्टाभित्र नतिजा आउने एमाले नेता राजेन्द्र गौतमको दावी। सभापति उम्मेद्वारमा देउबाको समर्थन पूर्णबहादुर खड्कालाई। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आतुर रहेको प्रधानमन्त्री सुशीला कार्कीको भनाई। जेनजीहरूले स्वर परिवर्तन गर्न थालेको ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनको भनाई। टनकपुर ब्यारेजबाट छिट्टै पानी पाउनेमा विश्वस्त छौं, ऊर्जा मन्त्री कुलमान घिसिङको भनाई। राहदानी दुरुपयोग सम्बन्धी रवि लामिछाने विरुद्धको मुद्दामा सुनवाई स्थगित। संसद विघटन विरुद्ध कांग्रेसको रिटमा कारण देखाउ आदेश जारी। बैंकिङ कसुरमा 36 लाख जरिवाना ठहर भएका प्रतिवादी पक्राउ। पोखरा सडक महोत्सवको 27औं संस्करण आगामी 13 पुसदेखि। जनकपुर धाममा भारत नेपाल गोलमेज छलफल सम्पन्न। नेपाल सरकार र एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन सुदृढीकरण सम्बन्धी ऋण सम्झौता। कारोबारसँगै बढ्यो शेयर बजार, नेप्से 2625 अङ्कमा। चाँदीको भावमा नयाँ रेकर्ड, नाग्यो 4000। अन्तर्राष्ट्रिय खबरमा भारतको मथुरामा सडक दुर्घटना, 4 जनाको जलेर मृत्यु, 150 जना घाइते। अमेरिकाको दावी, युक्रेन शान्ति सम्झौताका 90% मुद्दामा सहमति। जेमिनी उल्का वर्षा, चीनको आकाश झिलिमिली। खेल खबरमा फिफाले 2026 को विश्वकपका लागि 45 पाउन्डको नयाँ टिकट ल्यायो। जो बर्न्स इटालीको T20 विश्वकप टोलीमा समावेश नहुने। बार्सिलोना कोपा डेल रेको अन्तिम 16मा।
Let me in Korean aesthetic for your beautiful life.
दर्शक महानुभाव नमस्कार। समाचार पार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैं आज पनि हामी उपस्थित भएका छौं आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। एमालेको नेतृत्व छान्न मतदान, कसले मार्ला बाजी, यस सम्बन्धी प्रसङ्गबाट। नेकपा एमालेको 11औं महाधिवेशनमा नेतृत्व चयनका लागि मतदान चलिरहेको छ। अध्यक्षका प्रत्याशी केपी शर्मा ओली र ईश्वर पोखरेलले मतदान प्रक्रिया सुरु गरिएको हो। बिहान 8 बजेदेखि सुरु हुने भनिएको मतदान 1.5 घण्टा ढिलो गरी सुरु भएको थियो। मतदानका लागि नेता कार्यकर्ताको लामो लाइन लागेको थियो। यसअघि मंगलबार नै मतदान गर्ने कार्यतालिका रहे पनि प्राविधिक समस्याका कारण आज मात्रै मतदान भएको हो। मंगलबार साँझ मतदाताहरू मतदान हुने आशामा लाइनमै बसे पनि राति 8 बजे भोलि मतदान हुने भन्दै फर्काइएको थियो। एमाले अध्यक्ष केपी शर्मा ओलीले मतदानपछि फोटो सेसन गर्नुभएको छ। सो पार्टीको 11औं महाधिवेशन अन्तर्गतको निर्वाचनमा मतदान गरे लगत्तै अध्यक्ष ओलीले पार्टीका नेता कार्यकर्ताहरूसँग बसेर तस्बिर खिचाउनु भएको हो। राजधानीको भिरकुटी मण्डपमा सो पार्टीको नयाँ नेतृत्वका लागि निर्वाचन भइरहेको छ। निर्वाचनमा ओली र ईश्वर पोखरेल बीच अध्यक्ष पदका लागि प्रतिस्पर्धा भइरहेको छ। एमालेको 11औं महाधिवेशन अन्तर्गतको निर्वाचनमा मतदान चलिरहेका बेला राजधानीको भिरकुटी मण्डपमा मतदान भइरहेको छ। एमालेको 11औं महाधिवेशन अन्तर्गत निर्वाचनमा मतदान चलिरहेका बेला भित्र मतदान हुँदै गर्दा बाहिर नयाँ नेतृत्वका लागि कार्यकर्ताहरूले मत मागिरहेका छन्। उनीहरूले आफ्नो पक्षमा प्रचार प्रसार गरिरहेका छन्। यो समाचार तयार पार्दासम्म एमालेको 11औं महाधिवेशन अन्तर्गतको निर्वाचनमा 555 मत खसेको छ। राजधानीको भिरकुटी मण्डपमा भइरहेको निर्वाचनमा 555 मत खसेको हो। निर्वाचनमा दिउँसो 2:30 बजेसम्म 1/4 मत खसेको एमाले नेता कुसान लामाले जानकारी दिनुभयो। एमालेको नयाँ नेतृत्वका लागि भइरहेको निर्वाचनमा 2263 जना मतदाता रहेका छन्। भित्र मतदान हुँदै गर्दा बाहिर नयाँ नेतृत्वका लागि नेता कार्यकर्ताहरूले मत मागिरहेका छन्।
नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको पाँचौं दिन बुधबार बिहानैदेखि महाधिवेशन स्थल भृकुटी मण्डपमा चहल पहल बढेको छ। नयाँ नेतृत्व चयनका लागि मतदान भएकाले नेता तथा कार्यकर्ताहरूको उपस्थिति बाक्लो देखिएको थियो। प्राविधिक तथा मौसमी कारणले मंगलबार साँझसम्म धकेलिएको मतदान बुधबार बिहान 8 बजेदेखि सुरु हुने गरी सारिएको थियो। महाधिवेशन प्रतिनिधिहरू लामो लाइनमा लागेर विद्युतीय मतदान मेसिन मार्फत आफ्नो मताधिकार प्रयोग गर्न तयार भएका छन्। देशभरबाट आएका 2263 जना प्रतिनिधिले अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मका पदहरूका लागि देशभरबाट आएका 2263 जना प्रतिनिधिले अध्यक्षदेखि केन्द्रीय सदस्यसम्मका पदहरूका लागि मत हाल्नेछन्। अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच मुख्य प्रतिस्पर्धा भइरहेको छ। दुवै पक्षले आफ्नो प्यानलसहित चुनावी मैदानमा उत्रिएकाले मतदान स्थल वरपर समर्थकहरूको नारा र भोट माग्ने क्रियाकलापले चुनावी माहौल तातेको छ। विद्युतीय भोटिङ मेसिनको प्रयोगले मतदान प्रक्रिया छिटो हुने अपेक्षा गरिए पनि उम्मेद्वारहरूको लामो सूचीका कारण केही समय लाग्ने अनुमान छ। मतदान सकिए लगत्तै मतगणना सुरु हुने र परिणाम छिट्टै सार्वजनिक हुने पार्टी स्रोतले जनाएको छ। महाधिवेशनले पार्टीको संगठन सुदृढीकरण र भावी रणनीतिलाई केन्द्रमा राखेर नयाँ नेतृत्व चयन गर्दैछ। यस महाधिवेशनलाई पार्टीले निर्णायक राष्ट्रिय शक्ति निर्माणको संकल्पका रूपमा लिएको छ। नेकपा एमालेका अध्यक्ष उम्मेद्वार केपी शर्मा ओली र ईश्वर पोखरेललाई मतदान गर्न 40 मिनट लागेको छ। महासचिवका उम्मेद्वार शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेले पनि त्यति नै समय लगाउनु भएको प्राविधिकहरूले जानकारी दिए। एमालेको 11औं महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि बुधबार बिहानबाट भृकुटी मण्डपमा मतदान सुरु भएको छ। मतदानको सुरुवात शीर्ष नेताहरूले गरेका थिए। ओली र पोखरेल लगायतका नेताहरूसँगै मतदान गर्न गएका थिए। एमालेको नयाँ नेतृत्व चयनका लागि ई भोटिङ मेसिन प्रयोग गरिएको छ। मतदानका लागि 80वटा मेसिन प्रयोग गरिएको निर्वाचन आयोगले जनाएको छ। शीर्ष नेताहरूले मतदान सुरु गरेपछि अन्य प्रतिनिधिहरूले भोट खसालिरहेका छन्। उनीहरू भोट खसाल्न लामबद्ध भएर पालो कुरिरहेका छन्। त्यही लाइनमा पुगेर उम्मेद्वारहरूले भोट मागिरहेका छन्। नयाँ नेतृत्वका लागि ओली र पोखरेल प्यानलसहित प्रतिस्पर्धामा उत्रिएका छन्। नेकपा एमालेको 11औं महाधिवेशनबाट नयाँ नेतृत्व छनौटका लागि भृकुटी मण्डपमा मतदान जारी छ। मंसिर 27 गतेदेखि सुरु भएको महाधिवेशनको चौथो दिन नेतृत्व छनौटका लागि बिहान 8 बजेदेखि मतदान सुरु भएको हो। एमालेको भावी नेतृत्वका लागि अध्यक्ष केपी शर्मा ओली र वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्यानलै बनाएर चुनावी प्रतिस्पर्धामा उत्रिएका छन्। लामो समय ओली क्याम्पमा रहेर नेतृत्वलाई सहयोग गर्नुभएका पोखरेल यसपटक भावी अध्यक्षका लागि आफै मैदानमा उत्रिनु भएका कारण यो महाधिवेशनलाई सबैले चासोका साथ हेरेका छन्। सर्वसम्मत रूपमा तेस्रो पटक अध्यक्ष बन्न खोज्नुभएका ओलीको प्रयास असफल भएपछि चुनावी प्रक्रियाबाट नै चिनोफानो गर्न लागि छ। नयाँ नेतृत्व छनौटका लागि देशभरबाट 2263 जना महाधिवेशन प्रतिनिधि आएका छन्। यस महाधिवेशनले 19 पदाधिकारी सहित 301 जना केन्द्रीय समिति र 3वटा केन्द्रीय आयोगका पदाधिकारी छान्नेछन्। रोचक कुरा, अध्यक्ष पछिको महत्वपूर्ण पद मानिएको महासचिवमा यसपटक वर्तमान महासचिव शङ्कर पोखरेलसँग उपाध्यक्ष सुरेन्द्र पाण्डे मैदानमा उत्रिनु भएको छ। 2071 सालमा भएको एमालेको नवौं महाधिवेशनमा पाण्डेलाई अहिले अध्यक्षका प्रत्याशी ईश्वर पोखरेलले 6 मतले हराउनु भएको थियो। पोखरेल त्यतिबेला ओली प्यानलबाट महासचिवको उम्मेद्वार हुनुहुन्थ्यो। पाण्डे माधव नेपालको प्यानलबाट उम्मेद्वार बन्नु भएको थियो। त्यतिबेला पोखरेलले 1036 मत पाउँदा पाण्डेले 1030 मत पाउनु भएको थियो। 13 वर्षपछि इतिहास उल्टाउने विश्वासका साथ पाण्डेले उम्मेदवारी दिनुभएको हो। पूर्व अर्थमन्त्री समेत रहनुभएका पाण्डे अर्थ राजनीतिमा गहिरो दखल भएका शालीन नेता मानिनुहुन्छ। त्यतिबेला अध्यक्षमा केपी ओलीले 1047 मत प्राप्त गरी विजयी हुनुभएको थियो। झिनो मतले पराजित हुनुभएका निकटतम प्रतिस्पर्धी नेपालले 1003 मत पाउनु भएको थियो। यसपटक विगतमा ओलीलाई साथ दिनुभएका प्रदीप ग्यावलीले महासचिव पद नपाएपछि केन्द्रीय सदस्यमा मात्र उम्मेदवारी दिनुभएको छ। कृष्ण गोपाल श्रेष्ठ, गोकुल बाँसकोटा, कर्ण थापा लगायतका नेताहरूले पोखरेलको प्यानलबाट पदाधिकारीमा उम्मेदवारी दिएका छन्। जेन्जी विद्रोहपछि पार्टीभित्र र बाहिर नेतृत्व छान्न ओलीमाथि चर्को दबाव आएको थियो। अध्यक्षका उम्मेद्वारहरू पोखरेल, उपाध्यक्षहरू अष्टलक्ष्मी साके, युवराज ग्यावली, सुरेन्द्र पाण्डे लगायतका नेताहरूले अध्यक्षमा ओलीको निरन्तरता कायम भए पार्टीले थप क्षति बेहोर्नेतर्फ ध्यानाकर्षण गराउँदै राजीनामा दिन सुझाएका थिए। तर ओलीले पार्टी सत्ता र राज्य सत्तामा रहँदा आफूले कुनै गल्ती नगरेको जिकिर गर्दै पोखरेल समूहलाई चुनौती दिनुभएको छ। पूर्व महासचिव मदन भण्डारीको निधनपछि ओलीलाई लगातार साथ दिँदै आउनुभएकी पूर्व उपाध्यक्ष तथा पूर्व राष्ट्रपति विद्या भण्डारीको सदस्यता नवीकरण पेन्डिङमा राखिएको प्रति असन्तुष्टि पोख्नु भएको थियो। भण्डारीकै चाहना अनुसार पोखरेललाई चुनावी मैदानमा उतारिएको राजनीतिक वृत्तमा चर्चा चलेको छ। मतदान स्थलमा 80वटा विद्युतीय मेसिन राखिएको छ। एकपटकमा 80 जनाले मतदान गर्न पाउनेछन्। प्राविधिक नवराज पाण्डेका अनुसार एकजनालाई मतदान गर्न करिब 40 मिनट लाग्ने भएकाले मतदान सम्पन्न गर्न 20 घण्टा जति लाग्नेछ। नेकपा एमालेको 11औं महाधिवेशन अन्तर्गतको निर्वाचनमा अहिलेसम्म 700 मत खसेको छ। राजधानीको भृकुटी मण्डपमा भइरहेको निर्वाचनमा 700 मत खसेको हो। निर्वाचनमा दिउँसो 4 बजेसम्म लगभग 1/3 मत खसेको निर्वाचन आयोगका उपाध्यक्ष सानु राजा पोखरेलले जानकारी दिनुभयो। एमालेको नयाँ नेतृत्वका लागि भइरहेको निर्वाचनमा 2263 जना मतदाता रहेका छन्।
नेकपा एमालेका नेता पदम गिरीले देशको राष्ट्रियता संकटापन्न रहेको भन्दै एमालेमा केपी ओलीकै नेतृत्वमा अघि बढ्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। बुधबार नेकपा एमालेको 11औं राष्ट्रिय महाधिवेशनको बन्द सत्र स्थलमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले देश संकटासन्न अवस्थामा रहेको, संविधानको रक्षा गर्नुपर्ने, मुलुकको राष्ट्रियताको रक्षा गर्नुपर्ने भएकाले एमालेमा दृढ र बलियो नेतृत्वको आवश्यकता रहेको बताउनुभयो। यस समयमा केपी ओलीको नेतृत्वमा अघि बढ्नुपर्छ भन्ने हिसाबले सबै प्रतिनिधिको मानसिकता तयार रहेको बताउनुभयो। उहाँले 11औं महाधिवेशन भव्य र सभ्य रूपले सम्पन्न भइरहेको बताउनुभयो। उहाँले भन्नुभयो, यो महाधिवेशन अत्यन्त भव्य र सभ्य रूपले सम्पन्न हुँदैछ। आफ्नो नेता चयन गर्ने कुरामा महाधिवेशन प्रतिनिधिहरू लाइनमा लागेर खुसियालीको वातावरणमा अभिमत मार्फत आफ्नो नेता चयन गर्दै हुनुहुन्छ। यसले पनि 11औं महाधिवेशनमा ऐतिहासिक नै भएको छ। सबै कुरा नियमित रूपमा भइरहेको छ। मुलुक अत्यन्तै अप्ठ्यारो स्थितिमा छ। लोकतन्त्रमाथि एक किसिमको आक्रमण भइरहेको छ। संविधानको रक्षा गर्नुपर्ने स्थिति छ। मुलुकको राष्ट्रियता सङ्कटको स्थितिमा छ। यस्तो परिस्थितिमा एमालेमा दृढ र बलियो नेतृत्वको आवश्यकता छ। यो नेकपा एमालेको मात्रै महाधिवेशन होइन, सिंगो राष्ट्रको हो। केपी ओलीको नेतृत्वमा अघि बढ्नुपर्छ भन्ने हिसाबले सबै प्रतिनिधिको मानसिकता देखिएको छ। नेता गिरीले नयाँ अनुहार केन्द्रीय कमिटिमा देखिने बताउनुभयो। नेकपा एमालेका नेता महेश बर्तौलाले स्वच्छ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि भएको बताउनु भएको छ। बुधबार बन्द सत्र स्थल भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले एमाले अहिले पनि जनताको प्रिय पार्टी भएको बताउँदै आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य एमाले मात्रै राख्ने बताउनुभयो। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अघि बढाउने काम एमाले गर्ने बताउनुभयो। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी महाधिवेशनबाट आफूहरू एकताबद्ध हुने बताउनुभयो। निर्वाचित नेतृत्वले समग्र भावना समेटेर अघि बढ्ने उहाँको भनाइ छ। जुनसुकै प्रहार भए पनि नेकपा एमाले यो मुलुकको स्वाधीनता, लोकतन्त्र, संविधानको पक्षमा दृढताका साथ अघि बढ्ने बताउनुभयो। उहाँले भन्नुभयो, एमाले जनताको प्रिय पार्टी हो। आजको कठिन राजनीतिक परिस्थितिमा निकास दिएर जान सक्ने सामर्थ्य एमाले राख्नुपर्छ। यस प्रकारको नेतृत्व यो महाधिवेशनबाट आउनेछ। मुलुकलाई संवैधानिक र लोकतान्त्रिक मार्गबाट अघि बढाउने काम गर्नेछ। राजनीतिक स्थायित्वतर्फ लैजाने कार्यभार पूरा गर्ने गरी हामी यो महाधिवेशनबाट एकताबद्ध हुनेछौँ। प्रतिस्पर्धा देखिन्छ, स्वस्थ प्रतिस्पर्धा एमाले स्वीकारेको विधि हो। यसबाट निर्वाचित नेतृत्वले समग्र भावना समेटेर अघि बढ्छ। एमालेमाथि धेरै प्रहार छन्। जुनसुकै प्रहार भए पनि नेकपा एमाले यो मुलुकको स्वाधीनता, लोकतन्त्र, संविधानको पक्षमा दृढताका साथ अघि बढ्छ। प्रतिक्रियावादी शक्तिहरूले एमाले जस्तो राजनीतिक शक्ति कमजोर बनोस् भन्ने चाहन्छन्, तथापि हामी देशहितको पक्षमा उभिएका छौँ। नेता बर्तौलाले एमाले फुटोस् र एमालेबाट मान्छे आएपछि पार्टी बनाउँछु भन्दै हिँडेकाहरूको चाहना कहिल्यै पूरा नहुने बताउनुभयो। नेकपा एमालेका नेता कृष्ण गोपाल श्रेष्ठले पार्टीभित्र कुनै पक्ष विपक्ष नरहेको बताउनु भएको छ। बुधबार बन्द सत्र स्थल भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै उहाँले यस्तो बताउनु भएको हो। सबै एमाले भएकाले जित हार एमालेकै हुने उहाँको भनाइ थियो। सबैभन्दा पहिला देश रहेकाले देश रहे मात्रै पार्टी रहने पनि उहाँले बताउनुभयो। देश बनाउन राजनीतिक दलहरू रहनुपर्ने श्रेष्ठको भनाइ छ। सबैभन्दा पहिलो कुरा देश हो। देश रहे मात्रै हामीले पार्टी बनाउँछौँ, त्यसपछि मात्रै जनताको समृद्ध नेपाल र सुखी नेपाली पूरा गर्न सक्छौँ। पहिला देश नै हो, देश बनाउन पार्टी बस्नु जरुरी छ। नेकपा एमालेलाई जनताको मनमनमा समेट्नुपर्छ। कार्यकर्ताबाटै नेताहरू बन्ने हो उहाँले भन्नुभयो। आवधिक चुनावलाई विश्वास गर्ने पार्टीका नेताहरू हौं। कार्यकर्ताबाट नेता छानिने कुरा हो। कुन पक्ष विपक्ष छैनौं। हामी सबै यहाँ एक पक्ष एमाले नै छौं। जो राम्रा साथीहरूलाई विश्वास गर्छन् त्यसैले नेतृत्व गर्दछ उहाँले भन्नुभयो। नेकपा एमालेका नेता शंकर पोखरेलले महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको छ। बुधबार महाधिवेशन स्थल भृकुटी मण्डपमा संचारकर्मीहरूसँग कुरा गर्दै पोखरेलले नेतृत्व चयनका क्रममा विभिन्न समूह देखा परे पनि महाधिवेशनपछि पार्टी अझै एक ढिक्का भएर अघि बढ्ने बताउनु भएको हो। उहाँले पार्टीभित्रको नेतृत्वका लागि आन्तरिक प्रतिस्पर्धा हुनु लोकतन्त्रको सुन्दर अभ्यास भएको बताउनुभयो। राष्ट्रिय राजनीतिमा देखा पर्ने चुनौतीहरूको सामना गर्न एमाले सक्षम रहेको उहाँको भनाइ छ। एमालेको नेतृत्वमा जो आए पनि राष्ट्रिय राजनीतिका चुनौतीलाई सामना गर्दै मुलुकलाई सही बाटोमा लिएर जाने कुरामा सफलता प्राप्त गर्ने उहाँले बताउनुभयो। नेकपा एमालेको नयाँ नेतृत्व चयनका लागि भएको निर्वाचनको नतिजा आजै राति सार्वजनिक हुने भएको छ। एमाले नेता राजेन्द्र गौतमले राति 10:30 बजे अघि नै नतिजा सार्वजनिक हुने बताउनुभयो। मतदान स्थल भृकुटी मण्डपमा बुधबार बिहान प्रेस ब्रिफिङको क्रममा गौतमले मतदान सकिएको 2 घण्टाभित्र नतिजा सार्वजनिक हुने बताउनुभयो। हाम्रो जम्मा मतदाताहरूको संख्या र भोटिङ मेसिनलाई लाग्ने समयलाई काउन्ट गर्दाखेरि एकजना व्यक्तिलाई 20 मिनट लाग्ने र एकपटकमा 80 जनाले भोट खसाल्न पाउने व्यवस्था गरिएको छ। उहाँले भन्नुभयो, यसरी हेर्दा टेन्टेटिभली 8-8.5 घण्टामा हामीले मतदान सकाउँछौँ भन्ने तयारी अनुसार निर्वाचन आयोगले दिएको सूचना अनुसार हामी अगाडि बढेका छौँ।
नेपाली कांग्रेसका नेताहरूले कार्यवाहक सभापति पूर्णबहादुर खड्कालाई 15औं महाधिवेशन केन्द्रित समीकरणलाई लिएर उहाँका लागि दुई बाटो रहेको विश्लेषण गर्थे। पहिलो, सभापति शेरबहादुर देउवाको समर्थन लिएर आगामी महाधिवेशनमा सभापतिको प्रत्याशी बन्ने। यो विकल्प नै उहाँका लागि सबैभन्दा उपयुक्त र बलशाली हुने नेताहरूले बताउँदै आएका थिए। दोस्रो विकल्पमा कदाचित सभापति देउवाले साथ दिनु भएन भने आफ्नै बलबुतामा नयाँ समीकरण गराएर प्रतिस्पर्धा गर्ने। पछिल्लो समय सभापति देउवालाई भेटेर फर्कने नेताहरूका अनुसार खड्काका लागि अहिले पहिला विकल्पको आधार खडा हुँदै गएको छ। देउवाले आसन्न महाधिवेशनमा खड्कालाई समर्थन गर्ने स्पष्ट पार्नु भएको छ। केही दिनअघि महाराजगञ्ज स्थित देउवा निवास पुगेर सभापतिलाई भेट्नुभएका केन्द्रीय सदस्यले भने सभापतिमा पूर्णबहादुरलाई सघाउन भन्नुभयो। महाधिवेशनको नजिक विवादमा परिने भएले सभापतिले नेताहरूले औपचारिक रूपमा नाम खुलाउन भने चाहेका छैनन्। सामूहिक रूपमा भेट्ने वा सभापतिसँगै एक्लै भेटेका संस्थापन पक्षका नेताहरूले देउवाले कार्यवाहक सभापतिलाई सघाउन आग्रह गरेको बताउँछन्। संस्थापन पक्षबाट सभापतिका स्वाभाविक उम्मेद्वार खड्का हुन्। कार्यवाहक सभापति, उपसभापति, महामन्त्री, सहमहामन्त्री र केन्द्रीय सदस्यको पद उनले सम्हालिसकेका छन्। कार्यवाहक सभापति खड्काले सभापतिको उम्मेद्वार हुने भनी औपचारिक रूपमा कहीँ कतै मुख खोलेका छैनन्। उनले मुख नखोले पनि सभापति देउवाले जित्ने गरी तयारी गर्ने गरी खड्कालाई भनिसकेको संस्थापन पक्षका नेताहरू दावी गर्छन्। खड्का निकटका एक नेताले भने पार लाग्ने गरी तयारी गर्न पूर्णबहादुर दाईलाई सभापतिले भनिसक्नु भएको छ। पछिल्लो समय भेट्न जाने आफू पक्षीय नेताहरूलाई पनि पूर्णबहादुरलाई समर्थन गर्न आग्रह गर्नुभएको छ। खड्काले सभापति उम्मेद्वारको औपचारिक घोषणा नगरे पनि उहाँका समर्थकले प्रचार भने सुरु गरिसकेका छन्। सुझबुझ र निष्ठाको राजनीति गर्दै आएको भन्दै उहाँको प्रचार सामाजिक सञ्जालमा सुरु गरिएको छ। सुझबुझ र निष्ठा सहितको नेतृत्वको आधार साझा र एकताका निष्कलङ्क सूत्राधार अबको सभापति पूर्णबहादुर खड्का नारा तय गरेर प्रचार गरिएको छ। कांग्रेस संस्थापक नेता कृष्णप्रसाद भट्टराईको सच्चा अनुयायी भएको बताउँदै आउनुभएका खड्काले सभापति देउवालाई कांग्रेस विभाजन अघिदेखि नै साथ दिँदै आएका छन्। कांग्रेस नेताहरूका अनुसार खड्का देउवाको सुखमा त साथ रहेन नै, देउवा समस्यामा रहेको बेला र उनले चालेको कदमको सधैँ सारथी खड्का रहे। पार्टी वरीयतामा दोस्रो स्थानमा रहेका खड्का सभापति देउवा जेनजी आन्दोलनपछि उपचाररत हुँदा सबैभन्दा बढी उनी सम्पर्कमा रहेको नेताहरू बताउँछन्। 28 असोजमा उनी खड्कालाई कार्यवाहक सभापतिको जिम्मेवारी दिएर उपचारका लागि सिंगापुर गए। चुनाव अघि महाधिवेशन हुनुपर्ने र हुनै नहुने अडान हुँदा खड्कालाई दुवै पक्षकै कार्यतालिका प्रस्तुत गर्न दिए। महामन्त्री गगन थापाले पुसमा महाधिवेशन गर्ने प्रस्ताव सहितको कार्यतालिका ल्याए भने सहमहामन्त्री महेन्द्र यादवले वैशाखमा महाधिवेशन गर्ने प्रस्ताव ल्याए। यद्यपि कुनै कार्यतालिका पनि पारित हुने अवस्था केन्द्रीय समितिबाट बनेन। संस्थापन पक्ष शीर्ष नेताहरूले सहमहामन्त्री यादवले पेश गरेको कार्यतालिकालाई बहुमतका लागि पारित गर्न दबाब दिँदा समेत खड्काले अघि बढाएनन्। सहमति विपरीतको प्रस्ताव उनले लान चाहेनन्। बैठक एक महिना बढी लम्बिँदा समेत निकास निस्कन नसकेपछि खड्कामाथि नै प्रश्न उठाउनेहरू भए। आफूप्रति प्रश्न उठाउनेहरूलाई खड्काले भन्नुभयो, मेरो बारेमा सार्वजनिक रूपमा यहाँहरूले गर्नुभएको जस्तोसुकै टिप्पणीहरूलाई मेरो सदा सम्मान छ र रहनेछ। यिनै टिप्पणीहरू नै मेरा लागि शक्ति र मार्गदर्शन हुन्छन्। इतिहासमै देश र पार्टीमाथि देखिएको प्रतिकूल अवस्थालाई ध्यानमा राखेर निर्णय गर्न केही समय ढिला भए पनि हतारमा निर्णय गरेर पछि पछुताउनुभन्दा पार्टीलाई एकताबद्ध राखेर प्रतिकूल समयको पदचापलाई सामना गर्न हाम्रा विगतका गल्ती कमजोरी स्वीकारी नेपाली जनतासँग माफी मागेर विगतमा जस्तै समाधानको नेतृत्व फेरि एकपटक कांग्रेसले लिन सक्ने गरी पार्टीको उपयुक्त निर्णय गर्न समय लागेको छ। कांग्रेस नेताहरूका अनुसार संस्थापन पक्षबाट सभापतिको सर्वस्वीकार्य उम्मेद्वार हुन खड्काका लागि चुनौती भनेछ। कांग्रेस नेताहरूका अनुसार संस्थापन पक्षबाट सभापतिको सर्वस्वीकार्य उम्मेद्वार हुन खड्काका लागि चुनौती भनेछ। पूर्व पदाधिकारीहरूको एउटा समूह उनलाई समर्थन दिने पक्षमा नरहेको नेताहरू विश्लेषण गर्छन्। पूर्व पदाधिकारीहरू कृष्णप्रसाद सिटोला, विमलेन्द्र निधि, प्रकाशमान सिंह, डाक्टर शशाङ्क कोइराला, गोपालमान श्रेष्ठ, प्रवक्ता डाक्टर प्रकाश शरण महत लगायत उनीप्रति सकारात्मक नरहेको नेताहरू बताउँछन्। 3 दिनअघि सभापतिलाई भेट्नुभएका संस्थापन पक्षका एक नेताले भन्छन्, कार्यवाहक उही हो, तपाईहरू सबैले साथ दिनुहोस् भनेर सभापतिले भन्ने हो भने सात भाइले मानिहाल्छन्। कांग्रेसको इतिहासमा कार्यवाहकको भूमिका पाएका नेताहरू सभापति बनेको इतिहास पनि छ। कृष्णप्रसाद भट्टराई, सुशील कोइराला लगायत पहिले कार्यवाहक बनेर पछि सभापति बनेका थिए। ती नेताको दावी अनुसार 15औं महाधिवेशनमा कार्यवाहक सभापति खड्का, महामन्त्री गगन थापा र संस्थापन इतरका नेता डाक्टर शेखर कोइराला सभापतिका उम्मेद्वार हुनुहुनेछ। देउबाका विश्वासपात्र खड्का 2075 वैशाखमा मनोनित महामन्त्री बन्नुभयो। 13औं महाधिवेशनबाट निर्वाचित महामन्त्री डाक्टर शशाङ्क कोइराला भन्दा पार्टी सञ्चालनमा उहाँ हाबी देखिनुभयो। गत महाधिवेशनमा उपसभापति विमलेन्द्र निधि सभापतिमा प्रत्याशी हुँदा खड्काले सभापति देउबाको प्यानलबाट उपसभापतिमा जित्नुभयो। देउबा पक्षबाट उपसभापतिमा विजय कुमार गच्छदार र महामन्त्रीमा डाक्टर प्रकाश शरण महत पराजित हुँदा संस्थापनमा उहाँको शक्ति थप बढ्ने अवस्था बन्यो। पार्टी वरीयतामा देउबा पछिको स्थान उहाँकै छ। उपसभापतिमा निर्वाचित धनराज गुरुङका भन्दा पार्टीभित्र र बाहिर उहाँको क्रियाशीलता प्रभावशाली देखिँदै आएको छ। कांग्रेस सत्तामा हुँदा खड्काले शक्तिशाली भनिएका मन्त्रालय सम्हाल्नुभयो। गृह, रक्षा र सञ्चार मन्त्री बन्नुभएका उहाँ कुनै अनियमिततामा मुछिनु भएन। सत्ताको बलमा शक्तिको दुरुपयोग नगर्ने नेताका रूपमा उहाँको पार्टीभित्र चित्रण हुँदै आएको छ। आर्थिक अनियमिततामा कहीँ कतै मुछिनु भएन। आर्थिक रूपमा इमान्दार पहिचान बनाउनु भएका खड्कालाई नेता कार्यकर्ता अलि खरो स्वभावको नेताका रूपमा व्याख्या गर्नुहुन्छ। काङ्ग्रेसभित्र समूहभित्र उपसमूह बनाउने प्रचलन पनि छ। यद्यपि नीति अनुसन्धान तथा प्रशिक्षण प्रतिष्ठानको प्रमुख समेत रहनुभएका खड्काले संस्थापन समूहमा गुट निर्माण गर्ने कार्य नगरेको नेताहरू दावी गर्छन्। राज्य सत्ता र पार्टी पदाधिकारीमा पटक पटक पुगे पनि आफ्नो छुट्टै समूह बनाउन नलागेको उहाँको सबल पक्ष रहेको नेताहरू बताउँछन्। भातृ संस्थामा समेत कार्यभाग सभापति खड्काको पक्षमा खुल्नेहरू देखिन्नन्। काङ्ग्रेसका केन्द्रीय सदस्य श्याम घिमिरे सभापति देउवाले व्यक्ति किटान गरेर अहिले नै कसैलाई वचन नदिएको बताउनुहुन्छ। घिमिरेले भन्नुभयो, तिमीहरू लाग, आफू तयारी गर, जो बलियो हुन्छ उसले जित्छ भन्नुभएको होला। व्यक्तिको नाम लिएर कसैलाई अघि बढ भने जस्तो अहिले नै मलाई लाग्दैन। अन्तरिम सरकारका प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न आफू आतुर रहेको बताउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले गत भदौ 23 र 24 गतेको जेन्जी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको बताउनुहुँदै सुशासन र निर्वाचन आफूहरूको मुख्य एजेन्डा भएको बताउनुभयो। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका काम धेरै अगाडि बढाइसकेको बताउनुभयो। उहाँले निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्नुभयो। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन एकमात्र विकल्प भनेको निर्वाचन रहेको बताउनुभयो। उहाँले भन्नुभयो, गत भदौ 23 र 24 गतेको जेन्जी युवाहरूको आन्दोलनपछि मुलुकमा नयाँ परिस्थिति बनेको यहाँहरूलाई विदितै छ। हामी अहिले सुशासन र निर्वाचन दुई मुख्य एजेन्डामा केन्द्रित छौँ। आउँदो फागुन 21 गते निर्धारित प्रतिनिधि सभाको निर्वाचन सम्पन्न गर्ने अर्जुन दृष्टिका साथ अहोरात्र खटेर तयारीका धेरै काम अगाडि बढाइसकेका छौँ। निर्वाचन मार्फत व्यक्त हुने नयाँ जनभावना अनुरूपको सरकारलाई शक्ति हस्तान्तरण गर्न हामी आतुर छौँ। त्यसैले उक्त निर्वाचनलाई कम खर्चिलो, स्वच्छ, निष्पक्ष र भयरहित वातावरणमा सम्पन्न गर्न आफ्नो आफ्नो ठाउँबाट सहयोग गर्न सबैलाई आग्रह गर्दछु। मुलुकलाई संविधान सम्मत लोकतान्त्रिक विधि र सुशासनको मार्गमा सुरक्षित तवरले अघि बढाउन हाम्रा सामु रहेको एकमात्र विकल्प भनेको निर्वाचन नै हो। म थप स्पष्ट पार्न चाहन्छु, समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउनु हुँदैन। शान्ति खलबल्याउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय छ। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको भूमिका पनि उत्तिकै हुन्छ। आउनुस्, यसमा हातेमालो गरौँ। प्रधानमन्त्री कार्कीले समाजमा कुनै पनि खालका अराजकताले ठाउँ पाउन नहुने बताउनुभयो। शान्ति खलबल्याउने, कानुन हातमा लिने जस्ता अराजक र आपराधिक क्रियाकलाप नियन्त्रण गर्न सुरक्षा प्रशासन सक्षम र सक्रिय रहेको पनि बताउनुभयो। खराब तत्त्वको प्रतिरोध गर्न समुदायको पनि भूमिका उत्तिकै महत्त्वपूर्ण हुने उहाँले बताउनुभयो। ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले जेन्जीहरूले आफ्नो स्वर परिवर्तन गरिरहेको भन्दै आपत्ति जनाउनु भएको छ। ललितपुर महानगरपालिकाको 107औं स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो आपत्ति जनाउनु भएको हो। उहाँले वर्तमान अन्तरिम सरकारलाई फागुन 21 र जेन्जीहरूले पछिल्लो समय निर्वाचन हुनै नदिने भनेर स्वर निकालिरहेको भन्दै उहाँले आपत्ति जनाउनुभयो। उहाँले भन्नुभयो, सम्माननीय प्रधानमन्त्रीज्यूको जुन सरकार छ यसको खास काम भनेको फागुन 21 गतेको चुनाव सम्पन्न गरेर निर्वाचित सरकारलाई हस्तान्तरण गर्नु हो। तर अलिकति मलाई चिसो परिरहेको छ कि जेन्जीले आमा भन्नुहुन्छ तर पछिल्लो कालखण्डमा आएर स्वर परिवर्तन गरेको छ। चुनाव हुन दिँदैनौ भनिरहेको छ, यो भन्न पाइँदैन, चुनाव गर्नै पर्छ। निर्वाचन हुनै पर्ने र निर्वाचन सफल बनाउने काममा जेन्जीहरूले पनि सहयोग गर्नुपर्ने उहाँले बताउनुभयो। महानगर प्रमुख महर्जनले जेन्जीहरूको बुद्धि पलाउन बाँकी रहेको उल्लेख गर्नुभयो। ऊर्जा, जलस्रोत तथा सिँचाइ, भौतिक पूर्वाधार तथा यातायात र सहरी विकास मन्त्री कुलमान घिसिङले कञ्चनपुरको टनकपुर ब्यारेजबाट नेपालतर्फ सिँचाइ सुविधाका लागि नहरमा पानी छोड्नका लागि भारतसँग आवश्यक पहल र समन्वय भइरहेको बताउनु भएको छ। राष्ट्रिय गौरवको महाकाली सिँचाइ आयोजना तेस्रो चरण अन्तर्गत कञ्चनपुरको ब्रह्मदेव स्थित टनकपुर ब्यारेजको बुधबार बिहान निरीक्षण गर्दै मन्त्री घिसिङले पानी छोड्ने विषयमा भारतीय पक्षसँग दुई देशका संयन्त्र एवं द्विपक्षीय भेटमा निरन्तरता छलफल गरिनुका साथै पत्राचार समेत भइरहेको उल्लेख गर्नुभयो। कञ्चनपुरका सुक्खाग्रस्त करिब 5000 हेक्टर जमिनमा तत्काल सिँचाइ सुविधा उपलब्ध गराउन नेपालतर्फ मुख्य नहर र शाखा तथा प्रशाखा नहर बनिसकेकाले भारतका तर्फबाट पानी छोड्ने निर्णय आउने विश्वास व्यक्त गर्नुभयो। नेपाल भारतबीच एकीकृत महाकाली सन्धि अनुरूप नेपालले हिउँदयाममा 300 क्युसेक र बर्खायाममा 1000 क्युसेक पानी पाउने व्यवस्था रहेको छ। सन्धि बमोजिम पानी उपयोगिता गरी सिँचाइ सुविधा उपलब्ध गराउन संरचना बनिसकेका छन्। करिब 9 अर्ब लगानी भइसक्दा पनि प्रतिफल पाउन नसकेको भन्दै स्थानीय रूपमा आलोचना हुने गरेको छ। पानी सञ्चालन नभएकाले निर्मित संरचना बिग्रन थालेको आयोजनाले जनाएको छ। महाकाली सिँचाइ आयोजना मार्फत सतह सिँचाइबाट 28,000, भूमिगत सिँचाइबाट 5,000 गरी 33,000 हेक्टर क्षेत्रमा दिगो सिँचाइ सुविधा उपलब्ध गराउने लक्ष्य रहेको छ। आयोजनाको कुल अनुमानित लागत 35 अर्ब रुपियाँ रहेको छ।
राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि राहदानी दुरुपयोग सम्बन्धी मुद्दाको सुनवाईका लागि आज सर्वोच्च अदालतले पेशी तोके पनि सुनवाई स्थगित भएको छ। युवराज पौडेल सफलले लामिछाने विरुद्ध राहदानी कसुरमा मुद्दा चलाउनु पर्ने माग गर्दै 2 वर्षअघि दायर भएको रिटको आज सुनवाईको लागि पेशी तोकिएको थियो। लामिछाने विरुद्ध मुद्दा नचलाउने महान्यायाधिवक्ता कार्यालयको निर्णय कानून विपरीत रहेको भन्दै उहाँले रिट दायर गर्नुभएको थियो। 2079 चैत्र 6 गते महान्यायाधिवक्ता कार्यालयले लामिछाने विरुद्ध मुद्दा चलाउनु नपर्ने निर्णय गरेको थियो। त्यसअघि प्रहरी सरकारी वकिल कार्यालयले लामिछाने विरुद्ध राहदानी प्रकरणमा मुद्दा नचलाउने निर्णय गरेका थिए। आफू अमेरिकी नागरिक हुँदाहुँदै नेपाली नागरिक हुँ भन्नु र पासपोर्ट निवेदन फारम भरी नेपाली राहदानी प्राप्त गर्नु राहदानी ऐन 2024 को दफा 5 ख विपरीतको कार्य र कसुर हो भन्ने कुरामा विवाद नहुँदा नहुँदै महान्यायाधिवक्ताले निज रवि लामिछाने उप मुद्दा नचलाउने निर्णय गर्नु दुराग्रहपूर्ण छ भन्ने प्रश्न रहेको उहाँले जिकिर गर्नुभएको छ। राहदानी प्राप्त गर्ने कार्यमा लामिछानेको आपराधिक मनसाय नरहेको भनेर महान्यायाधिवक्ताले आफ्नो क्षेत्राधिकारभन्दा बाहिर गएर निष्कर्ष निकालेको पनि पौडेलले दावी गर्नुभएको छ। प्रतिनिधि सभा विघटन विरुद्ध नेपाली कांग्रेसका निवर्तमान प्रमुख सचेतक श्याम कुमार घिमिरे सहितले दायर गर्नुभएको रिटमा सर्वोच्च अदालतले कारण देखाउ आदेश जारी गरेको छ। मंसिर 23 गते दायर भएको रिटमा बुधबार संवैधानिक इजलासको 8औं नम्बरमा परेको थियो। घिमिरेले रिटमाथि कारण देखाउ आदेश जारी भएको जानकारी दिनुभयो। अर्का रिट निवेदक खम्ब बहादुर खातीले पुस 16 गतेका लागि पेशी तोकिएको जानकारी दिनुभयो। उहाँले यससँग सम्बन्धित अन्य रिटलाई पनि सँगै सुनवाई गर्न लागि बताउनुभयो। रिटमा राष्ट्रपतिको कार्यालय, प्रधानमन्त्री सुशीला कार्की, प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय, निर्वाचन आयोग र प्रतिनिधि सभाका सभामुखलाई विपक्षी बनाइएको छ। कांग्रेसको रिटमा संविधानले प्रतिबन्धित गरेको व्यक्तिलाई प्रधानमन्त्री नियुक्त गरी असंवैधानिक व्यक्तिको सिफारिसमा संविधान विपरीत संसद विघटन गरिएकाले तत्काल पुनर्स्थापनाको माग पनि गरिएको छ। त्यस्तै प्रधानमन्त्री सुशीला कार्कीको नियुक्ति नै बदर गरी ठूलो दलको हैसियतमा कांग्रेस संसदीय दलको नेतालाई प्रधानमन्त्री बनाउन समेत माग गरिएको छ। बैंकिङ कसुर मुद्दामा 36 लाख जरिवाना ठहर भएका प्रतिवादीलाई प्रहरीले काठमाडौँको स्वयम्भूबाट पक्राउ गरेको छ। पक्राउ पर्नेमा काठमाडौँ महानगरपालिका 21 सेतो बहाल घर भएर अहिले भोटे बहाल बस्ने 41 वर्षीय मनोहरलाल श्रेष्ठ रहनु भएको छ। काठमाडौँ जिल्ला अदालतले 2081 असारमा उहाँ विरुद्ध 5 दिन कैद र 36 लाख जरिवाना हुने फैसला गरेको थियो। उहाँलाई स्वयम्भूबाट पक्राउ गरेर अदालतमा उपस्थित गराइएको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले बताउनुभयो। अदालतको आदेशले उहाँलाई कारागार चलान गरिएको छ। श्रेष्ठ विरुद्ध प्रहरी वृत्त दरबार मार्गबाट चलेको बैंकिङ कसुर बाहेक अरू 5वटा मुद्दा चलेको प्रहरीको अपराध रेकर्ड सिस्टममा देखिएको छ। Restaurant and bar association Nepal Rewan पोखराले अंग्रेजी नयाँ वर्षको अवसरमा गर्दै आएको पोखरा सडक महोत्सवको 27औं संस्करण आगामी 13 पुसदेखि 17 पुससम्म हुने भएको छ। पोखराको लेकसाइड क्षेत्रमा 26 वर्षदेखि हुँदै आएको महोत्सवलाई रेवानले यसपटक पनि निरन्तरता दिएको हो। सडकमै खाउँ सडकमै रमाउँ भन्ने नाराका साथ आयोजना हुँदै आएको महोत्सवले पोखरालाई आन्तरिक तथा बाह्य पर्यटकलाई अंग्रेजी नयाँ वर्षको गन्तव्य स्थलको रूपमा प्रवर्धन गर्दै आएको आयोजक संस्था रेवानले बिहिबार पत्रकार भेटघाट मार्फत जानकारी दिएको हो। लेकसाइडको करिब 3 किलोमिटर क्षेत्रमा महोत्सव हुनेछ। परिवर्तित समयसँगै महोत्सवलाई पृथक र थप आकर्षक कसरी बनाउन सकिन्छ भनेर विभिन्न सरकारवालाहरूको सल्लाह सुझावहरू पनि ग्रहण गरिरहेको रेवानले जनाएको छ। कला संस्कृति प्रवर्धन गर्न, स्थानीय स्तरमा उत्पादित सामग्रीलाई बजार प्रचार प्रसार, व्यापार बढाउन, ब्रान्डिङ गर्न तथा अवलोकन गराउने एउटै थलो पोखरा सडक महोत्सवले पर्यटक आकर्षण गर्न होस् वा लोपोन्मुख सामग्रीलाई संरक्षण गर्न प्लेटफर्म पनि दिँदै आएको रेवानको भनाइ छ। सडक महोत्सव स्थानीय स्तरमा आर्थिक गतिविधि चलायमान, विदेशी मुद्रा आर्जन, रोजगारी सिर्जना गर्न गतिलो माध्यम बनेको रेवान पोखराका अध्यक्ष विश्वराज पौडेलले जानकारी दिनुभयो। भारत र नेपालबीच नयाँ प्रविधि तथा स्टार्टअप क्षेत्रमा सहकार्यलाई थप सुदृढ बनाउने उद्देश्यले आयोजित भारत नेपाल सहकार्य विषयक गोलमेज छलफल जनकपुरधाममा सफलतापूर्वक सम्पन्न भएको छ। भारतको वीरगञ्ज स्थित महावाणिज्य दूतावास र नेपाल यङ इन्टरप्रेनर्स फोरम NYEF का वीरगञ्ज तथा जनकपुरधाम अध्यायहरूको सहकार्यमा PHDCCI Bharat Nepal सेन्टरद्वारा आयोजित यस कार्यक्रममा स्टार्टअप संस्थापकहरू, युवा उद्यमीहरू तथा MSME साना तथा मझौला उद्यम प्रतिनिधिहरूको उल्लेख्य सहभागिता रहेको थियो। कार्यक्रममा 40 भन्दा बढी प्रतिनिधिहरू उपस्थित थिए। कार्यक्रमलाई सम्बोधन गर्दै वीरगञ्ज स्थित भारतीय महावाणिज्य दूतावासका महावाणिज्य दूत देवी सहाय मिडाले भारत नेपालबीच नयाँ प्रविधि र स्टार्टअप क्षेत्रमा सहकार्य विस्तार गर्न यस्ता संवाद कार्यक्रमहरू अत्यन्त महत्त्वपूर्ण हुने बताउनुभयो। उहाँले आर्टिफिसियल इन्टेलिजेन्स AI, सूचना प्रविधि तथा IT सक्षम सेवामा भारतको अनुभव र क्षमता नेपाली उद्यमीहरूका लागि अत्याधिक लाभदायक हुने उल्लेख गर्नुभयो। यस कार्यक्रमले दुवै देशका उद्यमीहरूबीच ज्ञान आदान प्रदान, साझेदारी र लगानीका लागि नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। भारत नेपाल बीचको आर्थिक तथा प्राविधिक सहकार्यलाई मजबुत बनाउँदै यस कार्यक्रमले दुवै देशका उद्यमीहरूबीच ज्ञान आदान प्रदान, साझेदारी र लगानीका लागि नयाँ ढोका खोल्ने अपेक्षा गरिएको छ। भारत नेपाल बीचको आर्थिक तथा प्राविधिक सहकार्यलाई मजबुत बनाउँदै मध्य प्रदेशलाई स्टार्टअप हबको रूपमा विकास गर्न यस्ता पहलहरूले महत्त्वपूर्ण योगदान पुग्ने विश्वास गरिएको छ।
नेपाल सरकार र एसियाली विकास बैंक एडीबी बीच सार्वजनिक वित्त व्यवस्थापन तथा विकेन्द्रित सेवा प्रवाह सुदृढीकरण कार्यक्रम अन्तर्गत दोस्रो चरणको कार्यक्रमका लागि सहुलियतपूर्ण ऋण सम्झौता सम्पन्न भएको छ। बुधबार अर्थ मन्त्रालयमा एक समारोहका बीच उक्त सम्झौता भएको हो। सम्झौतामा नेपाल सरकारको तर्फबाट अर्थ सचिव डाक्टर घनश्याम उपाध्याय तथा एसियाली विकास बैंकको तर्फबाट नेपालका लागि आवासीय प्रतिनिधि आनो कुबाले हस्ताक्षर गर्नुभयो। सम्झौता अनुसार एसियाली विकास बैंकले नेपाल सरकारलाई नीतिमा आधारित ऋण सहायता स्वरूप 100 मिलियन अमेरिकी डलर बराबरको वित्तीय सहयोग उपलब्ध गराउनेछ। ऋणको कुल अवधि 24 वर्ष रहनेछ भने सुरुका 8 वर्ष भुक्तानी छुट ग्रेस अवधि रहने व्यवस्था गरिएको छ। ऋणको ब्याजदर पहिलो चरणमा 1% र त्यसपछिका वर्षहरूमा 1.5% रहनेछ। समारोहमा बोल्दै अर्थ सचिव डाक्टर उपाध्यायले सार्वजनिक वित्तीय व्यवस्थापनलाई पारदर्शी, उत्तरदायी र प्रभावकारी बनाउँदै संघीय शासन प्रणालीलाई सुदृढ गर्न यस कार्यक्रमले महत्त्वपूर्ण भूमिका खेल्ने बताउनुभयो। एसियाली विकास बैंकका आवासीय प्रतिनिधि कुबाले नेपाल सरकारसँगको सहकार्यलाई अझ सशक्त बनाउँदै सेवा प्रवाह सुधारमा निरन्तर सहयोग रहने प्रतिबद्धता व्यक्त गर्नुभयो। बुधबार शेयर बजार 5.70 अङ्क बढेको छ। सो वृद्धिपछि नेप्से 2625 अङ्कमा कायम भएको छ। अघिल्लो दिन 3 अर्ब 44 करोडको कारोबार भएकोमा बुधबार 4 अर्ब 5 करोडको कारोबार भयो। 143 कम्पनीको मूल्य बढ्दा 104 को घट्यो भने 11 को स्थिर रह्यो। यस दिन फाइनान्स समूह सबैभन्दा धेरै 1.75% बढ्यो। त्यस्तै बैंकिङ 0.31, विकास बैंक 0.71, हाइड्रोपावर 0.13, लगानी 0.04, जीवन बीमा 0.66, उत्पादन तथा प्रशोधन 0.40, माइक्रो फाइनान्स 0.04 तथा अन्य समूह 0.04% बढे। व्यापार 0.27, निर्जीवन बीमा 0.36, होटल तथा पर्यटन 0.37% घटे। दुई कम्पनीको मूल्य 10% बढ्यो। 10% बढेका कम्पनीमा स्वस्तिक लघुवित्त र एसवाई प्यानल रहेका छन्। नारायणी डेभलपमेन्ट बैंकको 8.77, चिरखुवा हाइड्रोपावरको 5.33 तथा माइखोला हाइड्रोपावरको 4.33% मूल्य बढ्यो। बाराही हाइड्रोपावरको मूल्य सबैभन्दा धेरै 10% घट्यो। अपर स्याङ्गे हाइड्रोपावरको मूल्य 3.21% घट्यो। बुधबार धेरै कारोबार भएका 5 कम्पनीमा Union Hydropower, Manjushree Finance, Gandhi Group, Himalayan Reinsurance र राधी विद्युत रहेका छन्। बुधबार चाँदीको भावमा नयाँ रेकर्ड बनेको छ। पहिलो पटक चाँदीको भाव प्रति तोला 4000 नागेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघले यस दिनका लागि चाँदीको भाव प्रति तोला 4055 रुपियाँ तोकेको छ। एकै दिन चाँदीको भाव तोलामा 170 रुपियाँ बढेको हो। अघिल्लो दिन 3885 रुपियाँमा चाँदीको कारोबार भएको थियो। एक सातामै चाँदीको भावमा नयाँ रेकर्ड बनेको हो। यसअघि गत बुधबार चाँदी 3905 रुपियाँको रेकर्ड बनेको थियो। बुधबार सुनको मूल्य तोलामा 700 रुपियाँले बढ्यो। अघिल्लो दिन प्रति तोला 2,59,000 रुपियाँमा कारोबार भएको सुन बुधबार 2,59,700 रुपियाँ कायम भएको छ। यसअघि सोमबार सुनको भाव हालसम्मकै उच्च 2,60,700 रुपियाँ पुगेको रेकर्ड छ। अब अन्तर्राष्ट्रिय खबर। भारतको मथुरामा आज बिहानै भएको सडक दुर्घटनामा कम्तीमा 4 जनाको जलेर मृत्यु भएको छ। बिहान 4 बजेतिर 7 बस 3 कार एक आपसमा ठोकिँदा बसमा आगो लागेको थियो। बसमा आगो लाग्दा 4 जनाको जलेर मृत्यु भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। दुर्घटनामा 20वटा एम्बुलेन्सले 150 बढी घाइतेलाई अस्पताल पुर्याइएको जनाइएको छ। एक्सप्रेस वेमा भएको दुर्घटनापछि सडकमा चित्कार मचिएको स्थानीय प्रहरीले जनाएको छ। बसहरू एक आपसमा ठोकिने बित्तिकै उद्धारकर्ताहरू पुगेका थिए। बाक्लो हुस्सुका कारण ठूलो दुर्घटना भएको प्रहरीले जनाएको छ। अमेरिका, युक्रेन र युरोपेली देशहरूले रुस युक्रेन युद्ध अन्त्य गर्न प्रस्तावित 20 बुँदे शान्ति योजना सम्झौताका 90% मुद्दामा सहमति हासिल गरेको अमेरिकी अधिकारीहरूले बताएका छन्। यो दावी दुईजना वरिष्ठ अमेरिकी अधिकारीहरूले गरेका हुन्। यो प्रगति बर्लिनमा भएको दुई दिने वार्तापछि आएको हो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पका विशेष दूत स्टिभ विटकफ र उनका ज्वाइँ जारेड कुशनरले आइतबार र सोमबार युक्रेनी राष्ट्रपति भ्लोदिमिर जेलेन्स्की तथा युरोपेली नेताहरूसँग शान्ति सम्झौताबारे छलफल गरेका थिए। युक्रेनी राष्ट्रपति जेलेन्स्कीले सामाजिक सञ्जाल एक्समा पोस्ट गर्दै बर्लिन वार्तालाई पहिलो मस्यौदा भन्नुभएको छ। वार्तामा सुरक्षा ग्यारेन्टी नाटोको धारा 5 जस्तै हुने तर अमेरिकी सेना युक्रेनमा नखटाइने बताइएको छ। युरोपेली नेताहरूले पनि बलियो सुरक्षा ग्यारेन्टी दिन प्रतिबद्धता जनाएका छन्, तर रुसले यस्तो प्रस्ताव स्वीकार गर्ने निश्चित छैन। रुस यो वार्तामा सहभागी भएको छैन। चीनको रातको आकाश वर्षकै सबैभन्दा प्रभावशाली उल्का वर्षामध्ये एक जेमिनिड उल्का वर्षाले झिलिमिली बनाएको छ। डिसेम्बर 13 देखि 14 मा चरम उत्कर्षमा पुगेको जेमिनिड उल्का वर्षाले चीनका विभिन्न प्रान्तहरूमा आकाशप्रेमीहरूलाई मोहित बनाएको छ। सान्डोङ, सिचुवान, इनर मंगोलिया, गान्सु र सान्सी लगायतका क्षेत्रहरूमा उल्काहरूको चम्किलो रेखाहरू स्पष्ट रूपमा देखिएका थिए। आदर्श अवस्थामा प्रतिघण्टा 120 देखि 150 वटासम्म उल्का देख्न सकिने यो वर्षा यस वर्ष चन्द्रमा विहीन आकाशका कारण अझ स्पष्ट र सुन्दर देखिएको थियो। जेमिनिड उल्का वर्षा धेरैजसो उल्का वर्षाहरू धूमकेतुबाट उत्पन्न हुने गरेकोमा फरक छ, किनभने यो 3200 फेथन नामक क्षुद्र ग्रहबाट उत्पन्न हुने धुलोका कणहरूबाट बन्छ। हरेक वर्ष डिसेम्बरमा पृथ्वी यस क्षुद्र ग्रहको कक्षामा रहेका कणहरूबाट गुज्रने गर्दा यो मनमोहक दृश्य देखिन्छ। चीनका फोटोग्राफरहरूले हिमालहरूको पृष्ठभूमिमा, मरुभूमिमा र ग्रामीण क्षेत्रहरूमा उल्काहरूको सुन्दर तस्बिरहरू खिचेका छन्, जसले विश्वभरि नै यो घटनालाई चर्चामा ल्याएको छ।
अब पालो खेल खबरको। फिफाले 2026 को विश्वकपका लागि 45 पाउन्ड स्टर्लिङको नयाँ टिकट ल्याएको छ। प्रतियोगिताको मूल्य निर्धारण संरचनाको आलोचना भएपछि फिफाले 2026 को विश्वकपमा सबै 104 खेलका लागि थप किफायती 45 पाउन्डको थोरै टिकटहरू प्रस्तुत गरेको हो। विश्व फुटबलको नियामक निकायले नयाँ टिकट मूल्य विश्वकपका लागि छनौट भएका देशहरूका लागि निश्चित संख्यामा समर्थकहरूलाई उपलब्ध हुने बताएको छ। फुटबल समर्थक संघ एफएसएले अपमानजनक भनेको पहिलेको मूल्य निर्धारण संरचना अन्तर्गत फाइनलसम्म प्रत्येक खेलमा इङ्ल्यान्डको खेल हेर्न एक प्रशंसकलाई 5000 पाउन्डभन्दा धेरै खर्च लाग्थ्यो। 45 पाउन्डको टिकट समर्थक प्रवेश श्रेणीमा पर्दछ। यो सबैभन्दा कम मूल्यको श्रेणी हो तथा क्यानाडा, मेक्सिको र अमेरिकाले आयोजना गर्ने प्रतियोगितामा भाग लिने प्रत्येक फुटबल संघका लागि विनियोजनको 10% हुनेछ। यसको अर्थ इङ्ल्यान्ड र स्कटल्यान्डका लागि उनीहरूको समूह खेलका लागि झण्डै 400 टिकट 45 पाउन्डमा उपलब्ध हुनेछन्। सन् 2026 को फिफा विश्वकप आउँदो जुन 11 देखि जुलाई 19 सम्म क्यानाडा, मेक्सिको र अमेरिकामा संयुक्त रूपमा आयोजना हुँदैछ। अस्ट्रेलियाका पूर्व खेलाडी जो बर्न्स इटालीको टी20 विश्वकप टोलीमा समावेश नहुने भएका छन्। इटाली क्रिकेट फेडरेसनले सन् 2026 को आईसीसी पुरुष टी20 विश्वकपमा वेन म्याडसनले इटालीको नेतृत्व गर्ने पुष्टि गरेको हो। फेडरेसनले जारी गरेको विज्ञप्तिमा म्याडसनलाई नै कप्तानको रूपमा निरन्तरता दिएको उल्लेख छ। उनी जनवरीमा आयरल्यान्डसँग हुने द्विपक्षीय सिरिज र फेब्रुअरी 7 देखि भारत र श्रीलङ्कामा आयोजना हुने टी20 विश्वकपमा इटालीको नेतृत्व गर्नेछन्। इटालीका लागि यो क्रिकेटको कुनै पनि स्तरमा पहिलो विश्वव्यापी प्रतियोगिता हो। म्याडसनसँग अन्तर्राष्ट्रिय तथा घरेलु क्रिकेटको राम्रो अनुभव भएको र उनी पहिले नै इटालीका लागि टी20 अन्तर्राष्ट्रिय खेल खेलिसकेकाले कप्तानी दिएको फेडरेसनले जनाएको छ। टिमभित्रको नेतृत्व समूहमा उनी महत्त्वपूर्ण भूमिकामा रहेको जनाइएको छ। यसअघि जो बर्न्सकै कप्तानीमा इटाली पहिलो पटक टी20 विश्वकपमा छनौट भएको थियो। जो बर्न्सलाई टोलीमा नसमेट्नको कारणबारे स्पष्ट पार्दै फेडरेसनले उपलब्धता र सम्झौता सम्बन्धी छलफल भए पनि अन्तिम सहमति नजुटेको र औपचारिक सम्झौता नभएको जनाएको छ। साथै टिमको स्थायित्व, सामञ्जस्य र निरन्तरताका लागि म्याडसनलाई कप्तान बनाउने निर्णय गरिएको बताइएको छ। इटाली क्रिकेटका लागि खेलाडी र कप्तान दुवै रूपमा योगदान पुर्याएकोमा जो बर्न्सप्रति फेडरेसनले आभार पनि व्यक्त गरेको छ। विश्वकपमा इटाली समूह सीमा नेपालसँगै परेको छ। समूहमा इङ्ल्यान्ड, वेस्ट इन्डिज र बंगलादेश पनि छन्। इटालीले टी20 विश्वकपको पहिलो खेल फेब्रुअरी 9 मा बंगलादेशसँग कोलकातामा खेल्नेछ। र Barcelona Spanish Copa del Rey फुटबलको प्री क्वार्टर फाइनलमा प्रवेश गरेको छ। गैराती भएको अन्तिम 32 को खेलमा बार्सिलोनाले गादालाजारालाई 2-0ले पराजित गर्दै अघिल्लो चरणमा प्रवेश गरेको हो। बार्सिलोनाको जितमा आन्द्रिस क्रिस्टेनसन र मार्कस रासफोर्डले एक एक गोल गरे। दुवै गोल दोस्रो हाफको उत्तरार्धमा भएका थिए। 76औं मिनेटमा क्रिस्टेनसनले गोल गर्दै बार्सिलोनालाई अग्रता दिलाएका थिए। 90 मिनेटमा रासफोर्डले गोल गर्दै 2-0 को जित पक्का गरेका छन्। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्स्क्राइब गर्नु भएको छैन भने सब्स्क्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.com को न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.com हेर्दै गर्नुहोस्। नमस्कार।